शौर्य पराक्रम का दूसरा नाम गोरखा है। गोरखा अनेक विधा और क्षेत्रों में अपने नाम के कारण जाना जाता है। देश के सबसे पुराने गोरखाली संस्थाओं में एक उत्तराखंड के देहरादून में स्थित गोर्खाली सुधार सभा के 84वें स्थापना दिवस के कार्यक्रम में दार्जिलिंग के सांसद एवं भारतीय जनता युवा मोर्चा के राष्ट्रीय महासचिव राजू बिष्ट का जोरदार स्वागत किया गया। भारत के सबसे गौरवशाली गोरखा उत्सव में वह मुख्य अतिथि के रूप में शामिल रहे, जहां समाज के अनेक गणमान्य लोगों के साथ वहां के राज्य के कैबिनेट मंत्री गणेश जोशी, पूर्व राज्यसभा सांसद तरुण विजय के साथ बहुत सारे अन्य अतिथि गण भी मौजूद रहे, जिसमें टिहरी की गोरखाली सांसद राज्य लक्ष्मी शाह भी प्रमुख रूप से मौजूद रही। आइए देखते हैं कि इस आयोजन, जो भारत के गोरखालियों के सबसे गौरवशाली उत्सव के रूप में मनाया जाता है, उस कार्यक्रम में राजू बिष्ट के मुख्य आतिथ्य में इस कार्यक्रम का आयोजन किस तरह हुआ। आइए देखते हैं राजू बिष्ट गोरखाली सुधार सभा में किस तरह, किस अंदाज में नजर आए।
मैं बहुत खुशी हुई। सुबह ही आया, मैं एक स्कूल में चला गया था।
लोक संस्कृति अनुसार उहाँले सबै कार्यक्रम चाहिँ देखाउनेछ। हमारे बीचमा उहाँ हाम्रो आजको अति विशिष्ट अतिथि हाम्रो दार्जिलिङको सांसद श्री राजु बिष्टजी, उहाँको सबैले ताली बजाएर। र सबै आउनुभएको अतिथिहरूमा हाम्रो बिचमा हाम्रो विभूति गोर्खा समुदाय उत्तराखण्डको चौथो सामाजिक प्रतिष्ठित संस्था गोर्खाली सुधार सभा प्राङ्गणमा आयोजित 84वां स्थापना दिवस।
भारतीय जनता पार्टी के सदस्य के रूप आम चुनाव में दार्जिलिंग पश्चिम बंगाल से लोकसभा सांसद चुने गए थे। वे प्रखर वक्ता हैं, इसलिए भारतीय जनता पार्टी के राष्ट्रीय प्रवक्ता भी हैं। उन्हें 14 जुलाई 2021 को भारतीय जनता युवा मोर्चा का राष्ट्रीय उत्तराखंड सरकार कृषि एवं कृषक कल्याण, सैनिक कल्याण एवं ग्राम्य विकास मंत्री, एक जागरूक एवं सक्रिय विधायक के रूप में अपने 4 बार की विधायकी कार्यकाल में।
माननीय तरुण विजय जी, पूर्व राज्यसभा सांसद, वे जुलाई 2016 में भारतीय राज्यसभा में सांसद बने। भारत चीन यानी अलंकृत हमारे समाज के चमकते हुए सितारे, दो सितारों में से एक सितारा है जिन पर हमें गर्व है। गोरखा समाज SM, SF, YSM, बेहद सरल सौम्य।
सहयोगले चलेको छ, हजुरहरूको सहयोगले चलेको छ। हामीहरूको बिचमा हाम्रो चेली, उहाँ सधैँ सभा तथा समुदायको लागि समर्पित एवं आशीर्वाद दिइरहनु भएको छ। समाजको उत्थानमा उहाँले हामीहरूलाई सदैव सहयोग र मार्गदर्शन गरिरहनु भएको छ। उहाँ सांसद हुनुहुन्छ, साथै member standing committee rural development, consultative committee of communication, electronics and member Hindi advance connection ministry of टुरिज्ममा उहाँ पनि हुनुहुन्छ। र यस्तो यस्तो उत्तरदायित्व उहाँले
की स्थापना के बाद राज्य से लोकसभा के लिए चुनी गई पहली महिला सांसद है। हम सभी मातृशक्तियों की प्रेरणा।
गोर्खा समुदायको तर्फबाट यो हामीले सुझावहरू दिएका छौँ। यो सुझाव यसरी पार हुन सक्छ भनेर उहाँले सुधार सभाले उहाँलाई हामीलाई सम्झिरहनु होला भनेर हामीले यो दिइरहेका छौँ। गोर्खाली सुधार सभाको भेट स्वीकार्नु होला र यसै प्रकारले हामी पर्यटक आउनुभएको छ। श्री उदय ठाकुरजी, उहाँ साहित्यकार हुनुहुन्छ, लेखन कार्यमा बहुत पारङ्गत हुनुहुन्छ।
भारत माता की। र गोर्खाली अलिक कम छन्, अरू नै बेसी छन् क्या हो? भारत माता की, भारत माता की जय गोर्खा। अब मात्रै ढुक्क लाग्यो। सम्पूर्णलाई मेरो गोर्खे सलाम, विशेष गरी गोर्खाली सुधार सभाका हाम्रा अध्यक्ष आदरणीय ब्रिगेडियर PS गुरुङज्यू और साथ ही गोर्खा समाज के शुभचिंतक और हमेशा हमारे बीच में एक परिवार की तरह, बड़े भाई की तरह हमारे बीच में उपस्थित रहते हैं, ऐसे हमारे आदरणीय तरुण विजय जी र साथै हाम्रा लोकसभा का सांसद, उहाँ अहिले यहाँ उपस्थित हुनु भएको छैन, तर भए पनि उहाँलाई म सम्झिन चाहन्छु। र सँगसँगै गणेश जोशीज्यू, हाम्रा यस प्रदेशका मन्त्री आदरणीय शक्ति गुरुङज्यू, आदरणीय राम प्रधानज्यू, आदरणीय पदम सिंह थापाज्यू, कर्नल DS खड्काज्यू, RS छेत्रीज्यू, हर्कबहादुर छेत्रीज्यू, जनरल सेक्रेटरी यस संस्थाका आदरणीय गोपाल छेत्रीज्यू र साथै भारतीय जनता पार्टीका प्रदेशका र मण्डलका कार्यकर्ता नेतृत्वगण र सँगसँगै यस पवित्र संस्थाका भूतपूर्व र वर्तमान सबै सदस्यगणहरूलाई र साथसाथै सम्पूर्ण मेरा आफन्त, मेरा आमा बुबा, दाजुभाइ, दिदीबहिनी सबैलाई मेरो नमस्कार, कोटि कोटि प्रणाम। र यसरी कुनै पनि संस्था 1 साल होइन, 2 साल होइन, 3 साल होइन, 84 सालसम्म चलाउनु यो आफैमा एउटा स्पष्ट के देख्न पाइन्छ भने यो गोर्खा जातिका लागि कुनै एउटा एनजिओ संस्था होइन, यो गोर्खा जातिको सम्पूर्ण 1.5 करोड गोर्खाको चिनारी हो यो संस्था भन्ने ठान्दा हुन्छ। हेर्नुहोस्, आज कुराकानीहरू, ठुला ठुला भाषणहरू सुन्न पनि पाइन्छ, तर यस्तो पवित्र रूपले निस्वार्थ भावले आफ्नो जातिको, आफ्नो मान्छेको, आफ्नो सन्तानको सेवा गर्न पाउनु र त्यही भएर सम्पूर्ण सदस्य जति पनि हुनुहुन्छ यो संस्थादेखि जुट्नु भएको, तपाईँ ठान्नुहोस् यो एउटा ईश्वरीय कार्य हो, यो एउटा पवित्र धर्मको काम हो भनेर। हामी सम्पूर्ण गोर्खा समाज, चाहे मणिपुरको होस्, चाहे दार्जिलिङको होस् या कुनै पनि ठाउँको होस्, हामीलाई गर्व लाग्छ कि देहरादून जस्तो एउटा ठाउँमा यस प्रकारको संस्था चलेको छ र पवित्र गङ्गाको जस्तै पवित्र रूपले धारा प्रवाहका साथमा 84 सालदेखि बाँची लडीबडी गर्दै उकालो र ओह्रालो चढ्दै यसरी यस शिखरसम्म पुग्नमा आज सफलता पाइरहेको छ। हामी सबैलाई यस संस्थाप्रति हामीहरू आफैलाई सौभाग्य ठान्छौँ, गर्व ठान्छौँ र सँगसँगै यसरी नै यस पवित्र संस्थाका त्यही पनि 84वां स्थापना दिवसको अवसरमा यसरी अतिथिको रूपमा मणिपुरमा एउटा सानो गाउँमा जन्मेको एउटा राजु बिष्ट तपाईहरुको समक्ष यसरी आउन पाउन मेरा लागि धेरै सौभाग्यको कुरा हो। म तपाईहरुलाई बधाई दिन चाहन्छु। संस्थाहरू त धेरै छन् दुनियाँमा र संसारमा, तर जुन पवित्र रूपले निस्वार्थ भावले अघि पनि मैले भने तपाईहरुले जुन काम गर्नुहुँदैछ यो एउटा ऐतिहासिक हो, यो गोर्खा जातिको चिनारी पनि हो र गोर्खा जातिले गर्व गर्ने एउटा संस्था पनि हो। तपाईहरुले सैनिकको परिवारका साथसाथ सैनिक परिवारको कल्याणका साथसाथ आर्थिक उन्नति लगायत नानी केटाकेटीको पढाइदेखि स्कलरसिपदेखि खेलकुद धेरै विषयवस्तुहरूमा तपाईहरुको ठुलो योगदान छ र यस पवित्र देवभूमि देहरादूनको आफै गोर्खाको आफ्नो छाती ठोकेर भन्ने खालको आफ्नै एउटा हामीहरूको इतिहास छ, गौरवशाली इतिहास छ। अघि भर्खरै पनि म मिलिट्री स्कुलमा पुगेर आएँ, इन्टर कलेजमा। धेरैले सोच्छन् सायद त्यो एउटा स्कुल मात्रै होला, म भन्छु त्यो स्कुल होइन, त्यो पनि हामीहरूका लागि एउटा सौभाग्यको कुरा हो, त्यो पनि गोर्खा जातिको एउटा चिनारी हो र त्यो स्कुल मात्रै नठानेर हामीहरू सबैको कर्तव्य हो त्यो स्कुललाई बचाउने, अघि बढाउने र त्यसलाई निरन्तरता दिने। र यस पवित्र ठाउँबाट म गोर्खा जातिका सम्पूर्ण भूतपूर्व सैनिक र सँगसँगै जतिले पनि यो देशका लागि, यो क्षेत्रका लागि आफ्नो सर्वोच्च बलिदान दिनुभयो, उहाँ सबैहरूलाई म सम्झन चाहन्छु। र साथै हुन त यो कुनै राजनीतिको मञ्च त होइन, धेरै समय पनि म लिन्न, एक दुईवटा कुरा तपाईहरुसँग मन खोलेर गर्न मन लागेको थियो। सर्वप्रथम त म दार्जिलिङ तराई डुवर्स गोर्खा सम्पूर्ण जातिका प्रति म आभार व्यक्त गर्न चाहन्छु देहरादूनको यस कार्यक्रमको यस मञ्चबाट, किनभने दार्जिलिङ जस्तो हामी सबै ठान्छौँ दार्जिलिङ गोर्खा जातिको मुटु हो। राजनीतिदेखि लिएर कला संस्कृतिदेखि लिएर सम्पूर्ण गोर्खा जातिका लागि एउटा केन्द्रबिन्दु आज हामीहरूको दार्जिलिङ तराई र डुवर्स हो। र त्यस्तो पवित्र स्थानको प्रतिनिधि हुन पाउनु मेरा लागि आफैमा ठुलो गर्वको कुरा हो। मैले अघि पनि भने, म मणिपुर जस्तो 50-60 हजार जति हामीहरू गोर्खा जातिका समाजका व्यक्तिहरू मणिपुरमा हामीहरूको घर भनौँ, थलो भनौँ मणिपुरमा छ। त्यति सानो जग्गाबाट आएर त्यत्रो ठुलो पवित्र स्थानको प्रतिनिधि संसद भवनमा, भारतको सबैभन्दा ठुलो मन्दिरमा गोर्खा जातिलाई प्रतिनिधित्व गर्न पाउनु मेरा लागि ठुलो गर्वको कुरा हो। र म सम्पूर्ण दार्जिलिङ तराई डुवर्सको जनताप्रति फेरि पनि म आभार व्यक्त गर्न चाहन्छु। म यो राजनीतिमा कुनै कुर्सी या कुनै मन्त्रालय या केही कमाउनको लालचमा आएको होइन।
दार्जिलिङ तराई डुवर्सको जनताले गर्दा मैले 5 साल पाएको छु। सबै सांसदको आफ्नो आफ्नो धेरै चाहनाहरू, आफ्नो आफ्नो धेरै मुद्दाहरू हुन्छ, तर मेरो भन्ने एउटै मुद्दा हो कि यो देशमा 1.5 करोड बसोबास गर्ने गोर्खा जाति, गोर्खा समाजले यस देशदेखि न्याय पाएको हुनुपर्छ र सम्पूर्ण 1.5 करोड गोर्खाले आफ्नो चाहेको, मन पराएको आफ्नो सपना पनि पुरा भएको हुनुपर्छ। गोर्खा जाति कुनै विदेशी होइन, त्यसको प्रमाण यो संस्था पनि हो, त्यसको प्रमाण त इन्टर कलेज पनि हो, त्यसको प्रमाण तपाईँ सबैहरू पनि हो, त्यसको प्रमाण म पनि हुँ। र गोर्खा जातिमाथि अब न्याय हुन म दिन्न, हुँदैन। केही पर्दा तपाईँहरू राति होस् दिउँसो होस् याद गर्नुहोला, तपाईँको आफ्नै पनि सांसद छ, तपाईँको आफ्नो छोरो पनि दिल्लीमा छ भन्ने। र म चाहन्छु हाम्रो आफ्नै घर हुनुपर्छ, हाम्रो पनि आफ्नै थलो हुनुपर्छ, हाम्रो पनि आफ्नै माटो हुनुपर्छ। यही मेरो सिद्धान्त हो। आउँदो दिनमा पनि यही सिद्धान्तका साथमा म राजनीति गरेको हुन्छु। हेर्नुहोस्, अनि भारतको संविधान यत्रो मोटो किताब, सबै समस्याको समाधान त्यसमा छ। सायद हामीको माग्ने तरिका गलत थियो होला, सायद भट्ट्याउने तरिका गलत थियो होला। पास्ट is past, अब त्यतातिर नजाउँ। अगर साँच्चै हामीहरूको त जीवन काटिसक्यो, म पनि 40 पुग्न आँटिसकेँ। हेर्नु, आउँदो पिँढीको भविष्य सुरक्षित राख्न चाहन्छु भने हामीहरू सबैले सानसाना कुरा बिर्सेर ठुल्ठुलो कुरा सोच्ने समय आएको छ। तपाईँ आफै सोच्नुहोस्, 10 लाख 15 लाख कति जनसङ्ख्यामा हामीहरू उत्तराखण्डमा छौँ, तर यही स्पिड हो भने 30 साल बादमा गोर्खा खोज्दा पनि नभेटिने अवस्था हुन सक्छ। त्यही भएर साना साना कुरामा, साना साना विषयवस्तुहरूमा पर्नु हुँदैन। जातिको अस्तित्व बचाउनको लागि, हाम्रो भाषाको रक्षा गर्नको लागि, हाम्रो सम्पूर्ण इतिहास, हाम्रो खानपिन, हाम्रो वेशभूषालाई बचाउनका लागि हामीहरू एक हुनुपर्छ। यो कुरा अरू जातिका मान्छेसँग पनि हामीले सिक्न आवश्यक छ। म देख्छु हामीहरू आपसमै लडाइँ गर्नेमै हामीलाई फुर्सद पाउँदैनौँ। अरू जातिको हेर्नुहोस्, कुनै एउटा घटना र इन्सिडेन्ट भयो भने कसरी एक मुठी भएर उनीहरू अगाडि निस्किन्छ, तर हामीहरू अर्कै काममा व्यस्त हुन्छौँ, हामीहरू राजनीतिमै व्यस्त हुन्छौँ। अनि एउटा कुरो हो, म राजनीतिमा छु, तर सफा मनले इमान्दारीले भनिदिन्छु, राजनीतिले हेर्नुहोस् कसैको भविष्य ठिक गर्न सक्दैन। फाटो हाल्न चाहिँ राजनीतिले सक्छ, खाल्टोमा हाल्न सक्छ, तर कसैको भविष्य सुधार्न राजनीतिले सक्दैन। अगर गोर्खा जातिको भविष्य सुरक्षित राख्न चाहन्छु भने संस्थालाई बलियो बनाउनु पर्छ, समाजलाई बलियो बनाउनु पर्छ र गोर्खा जातिको उज्जवल भविष्यका लागि हामीहरूले राजनीतिक संरक्षणका लागि पनि काम गर्नुपर्छ, आर्थिक संरक्षणका लागि पनि काम गर्नुपर्छ र सामाजिक उत्थानका लागि पनि काम गर्नुपर्छ। यो तिनै विषयवस्तुमा काम गर्दा मात्रै हामीहरूको उन्नति हुन्छ। यो पनि सत्य हो, तपाईँ लेखेर राख्नु। आज प्रतिभाको कमी छैन। अघि भाइहरू हामीले एकजना बहिनीहरू माउन्ट एभरेस्ट चढ्नका लागि तयारी गर्दैछौँ। सो प्रतिभाको कमी छैन। हामीले धेरै योगदान दिएका छौँ यो देशका लागि। अनि कहिले पनि वीर गोर्खा वीर गोर्खा, अब त्योदेखि अगाडि पनि त हामीहरू बढ्नुपर्छ। कहिलेसम्म वीर गोर्खा वीर गोर्खा भन्दै बसिराख्ने? अब वीर गोर्खा होइन, वीर गोर्खाका साथसाथमा राजनीतिक रूपले सशक्त र समृद्ध हामीहरू बनिनुपर्छ, आर्थिक रूपमा पनि बनिनुपर्छ, सामाजिक रूपमा पनि बनिनुपर्छ। भाषा, कला र परम्परा सबै चिजलाई हामीले जोगाएर आगे हेर्नुपर्छ। यही सन्देश तपाईँहरूका समक्ष म राख्न चाहन्छु। तपाईँहरूले यस ठाउँमा यस कार्यक्रममा मलाई मुख्य अतिथि बनाएर जुन तपाईँहरूले आशीर्वाद र माया मलाई दिनुभयो, त्यसको लागि म ऋणी छु। तपाईँहरू नसोच्नुहोला म दार्जिलिङको सांसद हुँ भनेर, म सम्पूर्ण 1.5 करोड गोर्खा जातिको सांसद हुँ। कसैलाई पनि कुनै दिन पनि बेलुका या दिउँसो साह्रो पर्दा म त्यहाँ उभिएको हुन्छु। कुनै पनि विषयवस्तुमा अप्ठ्यारो पर्दा, काहीँ कुरो गर्नु पर्दा या सरकारलाई भन्नु पर्दा, सोध्नु पर्दा या कान पकड्नु पर्दा मलाई याद गरिनु होला, म तपाईँहरूका बिचमै उभिएको हुन्छु। यति भन्दै मेरो वक्तव्यलाई यहीँ समाप्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। जय हिन्द, जय गोर्खा। चलिए, ऐसा है, ये हम समस्त गोरखाओं के लिए ये हर्ष का विषय है और मैं ऐसा मानता हूँ कि ऐसी बहुत सारी गोरखा जाति को हम ऐसा कह सकते हैं सिर खड़ा कर देने वाला या अपने आप को गर्व महसूस करने वाला ऐसा बहुत कुछ उत्तराखंड में है। और जिस तरह से गोरखा समाज के लोग अपनी संस्कृति, अपनी परंपरा को बचा के रख पाए हैं, ये अपने आप में बहुत बड़ा विषय है। वो सब बधाई के पात्र हैं और मुझे लगता है कि आने वाले समय में 1.5 करोड़ गोरखाओं का भविष्य बहुत उज्जवल दिखता है। मैं इतना कह सकता हूँ।